अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकपछि अर्को भ्रष्टाचारका फाइल खोतल्दै गएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विषय सेलाउन नपाउँदै आयोगले फेरि नेपाल टेलिकमका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पौडेल, हालका प्रबन्धक निर्देशक सङ्गीता पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आइतबार विशेष अदालतमा 18 जना विरुद्ध 33,48,17,430 रुपैयाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पौडेल समेतले नेपाल टेलिकमको बिलिङ सिस्टम अपग्रेड गर्ने क्रममा मिलेमतो गरी भ्रष्टाचार गरेको उजुरी परेको थियो। उक्त उजुरीपछि अख्तियारले अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। 2068 पुस 6 गते नेपाल टेलिकम र Asia Linkage Technologies China Inc बीच सम्झौता भएको थियो। कन्भर्जेन्ट रियल टाइम बिलिङ र customer support CRBT, CS, GSM mobile fiber internet, leased line, wireline, wireless broadband आदि दूरसञ्चार सम्बन्धी सेवाहरूको बिलिङ विभिन्न प्लेटफर्मबाट विद्युतीय माध्यमबाट सञ्चालन भइरहेको प्रणालीलाई एउटै प्लेटफर्ममा एकीकृत गर्ने, रियल टाइम बिलिङ गरी तुरन्तै शुल्क गणना र अपडेट गर्ने उद्देश्यले सम्झौता भएको थियो। त्यसअनुसार खरिद सम्बन्धी मूल सम्झौता बमोजिम वारेन्टी कम्प्लिसन सर्टिफिकेट जारी भएपछि एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट MAC सेवा 6 वर्षलाई लिन सकिने र AMC सेवा लिने दिने गर्दा 5% को घट्दो दरमा भुक्तानी गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको थियो। उक्त सम्झौताका शर्तहरू पहिलेदेखि सम्झौताकारी पक्षसँग भए गरेको जानाजानी प्रतिवादीहरूले बदनियत राखेर 5% छुटसहितको MAC सेवाको प्रावधान न प्रतिकूल हुने गरी एसिया इन्फोसँग अस्वाभाविक मूल्य कायम गरी 2,05,63,000 रुपैयाँ अमेरिकी डलर सेवा खरिद गर्ने सम्झौता गरेको थियो। यसरी टेलिकमलाई घाटा पुर्याएको अख्तियारले जनाएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्धक निर्देशक पौडेल, तत्कालीन प्रमुख व्यावसायिक अधिकृत हालका प्रबन्धक निर्देशक पहाडी, तत्कालीन प्रमुख प्राविधिक अधिकृत प्रतिभा वैद्य, प्रमुख विद्युतीय अधिकृत राजेन्द्र श्रेष्ठ, प्रमुख सञ्चालक अधिकृत झविन्द्रलाल उपाध्याय, निर्देशक विनिता श्रेष्ठ, निमित्त निर्देशक अमोल प्रधान, प्रबन्धक दिवेन्द्र खतिवडा, उपप्रबन्धकहरू राजीव कुमार केसी, सन्तोष कुमार श्रेष्ठ, नवल चौधरी, मुक्तिप्रसाद अर्याल, हेमप्रभा रामप्रताप कर्ण र परमात्मा भट्टराईले मिलोमतो गरेको अख्तियारले जनाएको छ। अख्तियारले Asia Info Linkage Technologies China इन्कलाई पनि प्रतिवादी बनाएको छ। अहिले उक्त कम्पनीको नाम Asia Info Yunheng Software Beijing Limited छ। उनीहरूले टेलिकमलाई हानि र आफूहरूलाई फाइदा हुने गरी लिनुपर्ने वार्षिक 5% छुट नलिएको आरोप लगाएको छ। यसरी AMC सेवा बापत 5 वर्षको सम्झौता गरी अहिलेसम्म 9,88,41,956 रुपैयाँ भुक्तानी दिइसकेको र 2023 जनवरी 8 को सम्झौता बमोजिम नेपाल टेलिकमलाई दायित्व सिर्जना भइसकेको बिगो 23,49,75,473 रुपैयाँ गरी जम्मा 33,48,17,330 रुपैयाँ हानि नोक्सानी भएको आरोप लागेको छ। अख्तियारले चिनिया कम्पनीसहित 18 जना विरुद्ध मुद्दा दायर गरेको हो।